It's me परी। मैले दाम्चा पनि काटिसकेँ, कहाँ गयो गयो क्या। हेलो साथीहरू, नमस्ते अनि सेवा। न्यू डे न्यू भिडियोमा हजुर सबैजनालाई स्वागत छ। म चाहिँ आज खोर्सानीको झ्याङमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। तपाईँहरूलाई पनि खोर्सानी चाहिन्छ भने भन्नुहोला, म अल ओभर डेलिभरी गरिदिन्छु साथीहरू। अरे क्या, अनि हजुरहरूको चाहिँ दिनहरू कस्तो बितिरहेको छ साथीहरू? मेरो चाहिँ यस्तै हो साथीहरू, यता गर्ने उता गर्ने कामहरू, घरको घरायसी कामहरूमै व्यस्त छ साथीहरू। अब चाहिँ म दाउरा लान्छु अनि चारो बसाउँछु साथीहरू। सुँगुरलाई चारो, सुँगुरलाई चारो छैन नि त, सुँगुरलाई चारो छैन। म चाहिँ अब दाउरा लगेर चारो बसाउँछु साथीहरू। घाम यस्तो चर्को लागिरहेछ नि, घाम त भन्नै पर्दैन, के गर्नु। म चाहिँ दाउरा भाँच्दैछु साथीहरू, कारक कुरुक पारेर। रिस उठेको मान्छेहरूलाई सम्झेर यसरी भाँच्नुपर्छ, दाउरा कारक कुरुक हुन्छ। हेर्नु पसिना साथीहरू, थोरै आउँदैन पसिना। चारो बसाउँछु साथीहरू। मैले चाहिँ अब चारो बसाइसकेँ साथीहरू यहाँनिर। अब चाहिँ म उयो दाम्चा काट्छु, पिँडालुको दाम्चा। तपाईँहरू चाहिँ सुँगुरलाई चारोको लागि के दिनुहुन्छ साथीहरू? म चाहिँ दाम्चा दिन्छु नि त पिँडालुको। मेरो पिँडालु चाहिँ हेर्नु यहाँ। यो पनि हुन्छ चारो साथीहरू, यो मेरो त्यहाँ घारी भएको साथीहरू, म चाहिँ यसलाई फेरि नै काटिदिन्छु। झार पनि भयो, बर्खा लागिरहेछ नि त साथीहरू, त्यही भएर। दाम्चा पनि काटिसकेँ साथीहरू। यो चाहिँ खासै दाम्चा पनि खाँदैन क्या सुँगुरले, त्यही भएर। मैले चाहिँ चारो सारो बसाएर अब चाहिँ आएँ साथीहरू। अब चाहिँ म खानासाना बनाउँछु। कति धेरै गर्मी छ क्या, बिहानै त अब खाना चारोहरू बसाउनु भ्याउँदैन नि त, बेलुका पनि भ्याएन। अनि बिहान पनि नानीलाई स्कुल पठाउँदा, घर साना गर्दा, के गर्दा ढिलो भयो। घाम आएपछि त यस्तो गर्मी छ साथीहरू। अनि त्यही पनि मैले चारो त बसाएँ, सुँगुरलाई त अब दिनु पऱ्यो, पालिसकेपछि बोकिराख्नु भएन होइन त साथीहरू। अनि मैले चारो बसाएँ, चारो बसाएँ। अब चाहिँ म खानासाना बनाउँछु। मैले खाना चाहिँ बसाइसकेको छु साथीहरू। यहाँ हेर्नु न, भर्खरै आगो बल्दैछ। हेर्नु न, ग्यास पनि आधी आउँछ साथीहरू, कतिचोटि भर्नु भन्नु त। आम्मामा, ग्यास पनि आधी आउँछ, त्यो पनि अहिले त छैन अरे नि त पसलमा पनि। मेरो त ग्यास सिद्धिरहेको छ नि त, त्यही भएर खाना आगोमै बसाइरहेको छु। अब म चाहिँ तरकारी टिप्नु जान्छु साथीहरू। अहिले नै फेरि छोरीको बिहानको स्कुल आएको छ। बिहान 4 बजे नै उठेर आगो फुकेर खानाहरू जाउली भातहरू बनाइदिन्छु नि त। ग्यासमा थपक्क बसाउँदा हुन्थ्यो। ग्यास पनि अहिले पनि सकिरहेको छ साथीहरू। अनि भन्दै म चाहिँ अब गएँ तरकारीहरू खोज्नुलाई। अब म चाहिँ यत्रो आरी लिएर तरकारी खोज्नु गएँ साथीहरू। यो आरीमा चाहिँ के के आउँछ हेर्नु ल। यस्तो घाम छ साथीहरू, हेर्नु त, आमामा टिक्क टल्किरहेछ। चारो पनि बसाइरहेको छु। अब म चाहिँ लागेँ तरकारी खोज्नु साथीहरू। वाउ, it's me परी होइन, टपरी। म चाहिँ अब तरकारी खोज्नु लागेँ साथीहरू। मेरो चाहिँ अब तरकारी के के आउँछ हेर्नु है साथीहरू। यो चाहिँ हेर्नु न, यो प्याज हुँदादेखिको टमाटर अहिले पनि पाकेको छ, कुहिएछ। टमाटर एक दुईवटा थियो, कुहिएछ। अनि म चाहिँ अब यहाँ मुन्टाहरू टिप्छु साथीहरू। अनि मुन्टा, मुन्टा यो साथीहरू, मुन्टा। पालङ्की छ, यो चाहिँ मुमाहरूको, हेर्नु कस्तो राम्रो छ पालङ्की। हेर्नु है पालङ्की कति राम्रो छ, कहाँबाट बिउ ल्याएर आउनुभएको नि, मुमाहरूको चाहिँ छ। खोर्सानी पाकेर भद्रगोल भइरहेछ साथीहरू। हेर्नु है, यो चाहिँ म खाँदिनँ, यो चाहिँ भेन्डी हो। अब म बोडी टिप्छु साथीहरू, बोडी र मुन्टा पकाउँछु अब चाहिँ म। तरकारी चाहिँ तपाईँहरू चाहिँ के तरकारी खानुहुँदैछ साथीहरू भन्नु त? बोडी, वाउ बोडी। तपाईँहरू चाहिँ के तरकारी खानुहुँदैछ भन्नु त साथीहरू? मैले चाहिँ बोडी र खसीको मुन्टा आजको तरकारी साथीहरू। वा, हरियो परियो चाहिँ खानुपर्छ साथीहरू। मेरो चाहिँ हरियो परियो कहिले पनि टुटेन क्या, के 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 तरकारीहरू भइरहेको, पालङ्गेहरू, यस्तो बोडीहरू अनि अरू अरू पनि भइरहेको छ। हरियो परियो तरकारी चाहिँ भइरहेको छ साथीहरू। मुन्टा तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ साथीहरू खसीको मुन्टा? मलाई चाहिँ एकदमै मनपर्छ क्या, मलाई वाक्क नहुने भनेको यही खसीको मुन्टाले हो नि त। अनि त्यही भएर खसीको मुन्टा चाहिँ म एकदमै जोगाएर हाल्छु सिजनमा। पालङ्गे पनि आज गनाउँछ नि त साथीहरू, पानी पर्नु थालेपछि त। पालङ्गे भनेको चाहिँ पछि चैत वैशाख मात्रै मिठो हुन्छ क्या साथीहरू, केही त हरियो परियो नहुँदा मात्रै मिठो हुन्छ क्या, अहिले चाहिँ गनाउँछ। मैले चाहिँ अब यो बोडी र यो खसीको मुन्टा सिम्पल पकाएको मिठो लाग्छ क्या साथीहरू। जिरा पड्काएर, लसुन पनि पड्काउँदिनँ म, किनभने खर्ची अडिँदैन। अनि सिम्पल जिरा पड्काउँछु अनि एउटा खोर्सानी पड्काउँछु अनि यत्तिकै पकाउँछु क्या साथीहरू। म चाहिँ लाग्यो अब साथीहरू खानासाना खाएर बाख्रा गोठालो। आइज। भाइ त साथीहरू, म चाहिँ अब गएँ बाख्रा गोठालो लागेँ साथीहरू। मेरो चाहिँ बाख्रा धेरै छैन, थोरै मात्रै गोठालो लागेँ साथीहरू। अब चाहिँ बाख्रा माथितिर चराउँदै चराउँदै माथि पुऱ्याउँछु अनि बाख्रा चर्दै चर्दै उतापट्टि जान्छ नि त, डाँडादेखि उतापट्टि। अनि म चाहिँ फर्केर घर आउँछु। मलाई चाहिँ उतापट्टि जानु डर लाग्छ, त्यही भएर म चाहिँ घर आउँछु। म चाहिँ मेरो बाख्रालाई घन्टी हालिदिन्छु नि त साथीहरू, अनि टाढो टाढो पुगेको छ भने घडाङ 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 गर्दै घन्टी बजाउँछ, अनि यहाँ रहेछ भनेर थाहा पाइ वहाँनिर गएछ ऊ। आइज। ल। कस्तो यता न उता भएको। यहाँ चाहिँ जरुवा पानी छ, हेर्नु न, कत्रो धेरै छ जरुवा पानी। आइज, बोल। बोल। साथीहरू, बाख्रा चाहिँ चराउँदै चराउँदै माथि पुर्याएको, कहाँ गयो गयो क्या, कहाँ पस्यो पस्यो भेटिनँ। अनि म चाहिँ दाउराहरू खोजेर घरतिर लाग्यो, पानी तिर्खा पनि लागिरहेको छ। अनि पानी खाएर फेरि म आएर मकैमा बस्छु। मकैमा झर्छ नत्र अर्काको बाली खाइदिन्छ। मोबाइल चार्ज गरेर अब नानीलाई होमवर्क गराउँदै बाख्रा रुङ्छु साथीहरू। अब चाहिँ के हो पाएर?
रोशन अङ्कल जानुभयो।
जानुभयो?
हजुर।
ए।
पैसा लिएर।
कति दिनुभयो पैसा? 10 रुपियाँ? कहाँ जानुभयो रोशन अङ्कल अनि?
उता रामपुर।
विदेश जानुभएको अब?
हजुर?
विदेश जानुभएको?
अब कहिले पनि नआउने।
2 इयर्स पछि आउनुहुन्छ। मेरो चाहिँ बाख्रा झरेन साथीहरू, रात भइसक्यो। म चाहिँ अब यहीँनिर भिडियो इन्ड गर्छु साथीहरू। खानासाना बनाउनुपर्छ अब, कुखुरा चल्ला यतातिर सुँगुर चारो गर्नुपर्छ नि त, रात भइसक्यो साथीहरू। आजलाई बाई बाई साथीहरू, for watching video, love you all साथीहरू।